हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
भनिन्छ हरेक मानिसमा दैवले केही न केही कला दिएको हुन्छ। यदि त्यो कलालाई त्यस व्यक्तिले पहिचान गर्न सक्यो भने प्रगतिको बाटोतिर लम्किन्छ। अहिलेको सन्दर्भमा प्रितम आचार्यले हरेक नेपालीको मन, मुटु र मस्तिष्कमा आफूलाई राख्न सफल भएका छन्। अहिले प्रितमले आफ्नो मात्र नाम भारतमा चिनाएनन्, आफ्नो देशको पनि नाम भारतभरि चम्काएका छन्।
मनमा उडाइ ल्यायो कि आभारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हौ टिक्दैन केही यहाँ, उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले।
प्रितम आचार्यको जन्म विक्रमसम्म 2065 साल ज्येष्ठ 10 गते धरानको घोपा क्याम्पमा भएको थियो। सुनसरी इटहरीका स्थायी बासिन्दा रहेका प्रितम उनका परिवारसहित इटहरीमै बस्छन्। उनका पिता काशी आचार्य र माता राधिका आचार्य हुन्। परिवारमा 4 जना सदस्य छन्। उनी हाल विश्व आदर्श स्कुलमा कक्षा 6 मा अध्ययनरत छन्। आचार्य कक्षामा सधैँ प्रथम हुँदै आएका छन्। बालापनमा आचार्यको स्वभाव चञ्चले, चकचके र जिज्ञासु खालको थियो। हुने बिरुवाको चिल्लो पात भने झैँ प्रितमको सङ्गीतप्रतिको रुचि 4 वर्षको उमेरदेखि नै थियो। उनले कक्षा 2बाट नै सङ्गीतसँग सम्बन्धित विभिन्न प्रतियोगितामा भाग लिन थालेका थिए।
बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता तता।
आचार्यको गायनतर्फको यात्रा सुरु हुन धेरै समय लागेन। आचार्यको विद्यालयमा हुने विभिन्न प्रतियोगितामा पनि भाग लिने गर्थे। खेल्ने, पढ्ने, सिक्ने उमेरमै इटहरीको सङ्गीत साधना प्रतिष्ठानबाट सङ्गीत सिकेका थिए। प्रितम पढाइका साथसाथै विभिन्न खेलकुद र गायन क्षेत्रबाट धेरै पुरस्कृत भइसकेका छन्। आचार्यको 4वटा गीत रेकर्ड भइसकेको छ भने पहिलो गीत सानो भनी नगर हेला भन्ने थियो। हालसम्मको कुरा गर्नुपर्दा भारतमा रहेको चर्चित सो सारेगमप लिटिल च्याम्प्समा गएपछि सबैको मन जिती नेपालको नाम चिनाउन सफल भइसकेका छन्। बलिउडका चर्चित सेलिब्रेटी पनि उनको स्वर सुनेर चकित परिरहेका छन्। अहिले त आचार्यलाई नचिन्ने व्यक्ति देशभित्र मात्र होइन, देश बाहिर पनि सायदै कम छन् भने उनलाई अहिले हरेक नेपालीको साथ र सहयोग आइरहेको छ। उनी मिलनसार, दयालु र मायालु स्वभावका छन्। इटहरीका प्रितम अहिले नेपालकै प्रिय सन्तान भएका छन्। सङ्गीतमा उनको यति सानैदेखिको योगदान र लगावलाई उच्च मूल्याङ्कन गर्दै परिकला मिडिया प्रणालीद्वारा सञ्चालित D3 अनलाइनको औपचारिकताको पहिलो वर्ष पुरा भएको यो पावन अवसरमा उनलाई सम्मान गरिएको छ। उनको आगामी साङ्गीतिक र शैक्षिक भविष्य सफलताको हार्दिक मङ्गलमय शुभकामना।